गोठ हुँदैन, पाली हुँदैन, बच्चा बुढा कसैको शरीर खाली हुँदैन। सहरमा झुलभित्र पनि ड्याङ्गो हुन्छ। गोठ हुँदैन, पाली हुँदैन, बच्चा बुढा कसैको शरीर खाली हुँदैन। सहरमा झुलभित्र पनि ड्याङ्गो हुन्छ, गाउँमा त झ्यालमा समेत जाली हुँदैन। गाउँमा गर्मी बढेको छ, एकदमै मच्छरहरू धेरै लाग्ने र ड्याङ्गोको सङ्क्रमण बढ्ने समय भएको हुनाले यही कुरालाई स्मरण गर्दै यही मुक्तक लेखे। समय सान्दर्भिक भयो भएन त्यो मूल्याङ्कन गर्ने काम तपाईँको। नमस्कार, यही मुक्तकसँगै स्वागत गर्न चाहन्छु आरओएस पेज र युट्युब च्यानलबाट हरेक हप्ताको शनिबार आउने मुक्तक विशेष साहित्यिक कार्यक्रम चटनीमा म ओम प्रकाश। गत हप्ता हामीले धीरज घरती बादल, फागुन महिनाको विजेता मुक्तककार, उत्कृष्ट मुक्तकार धीरज घरती बादलसँगको भलाकुसारी र उहाँको आफ्नै आवाजमा मुक्तकहरू सुनेका थियौँ। सटिक र दमदार मुक्तक लेख्ने एकदमै राम्रो प्रतिभावान व्यक्ति हुनुहुन्छ। मुक्तक वाचन शैली पनि एकदमै मिठो रहेछ। नियमित रचना पठाइरहनुहोला। अबको यो महिनामा हाम्रो रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट तपाईँको आवाज गुन्जिने गरी। अब ढिला नगरिकन आज हामीलाई प्राप्त मुक्तक मध्ये पहिले जस्तै तीन तीन चरणमा वाचन गर्दै जानेछु। मुक्तकहरू चाहिँ पहिले जस्तै छनौट गरेर पहिलो दोस्रो राखिएको हुँदैन कि कमेन्टमा देखिएका आधारमा क्रमशः राखिएको हुन्छ। कोही कतै अलि तुकहरू नमिलेको अथवा मुक्तकको ढाँचामै छैन है भन्ने जस्तो भएको मुक्तकहरू चाहिँ लास्टमा वाचन गरिएको हुन्छ। तर कहिलेकाहीँ त्यस्तो मुक्तक नै भेटिएन भनेपछि चाहिँ मुक्तकै बनेका मुक्तकहरू पनि क्रमबद्ध तरिकाले लास्टमा पनि आउन सक्छन्। त्यो चाहिँ मेरो नराम्रो भएर लास्टमा आयो कि भन्ने चाहिँ नसम्झिनु होला। अब आजलाई पहिलो चरणका तीन मुक्तक। पहिलो मुक्तक, हुने छैन कुनै बाधा, आउने भए आउनु, सुख दुःख आधा आधा, आउने भए आउनु। 1600 गोपिनी छन् जान्दा जान्दै पनि, हुने छैन कुनै बाधा, आउने भए आउनु, सुख दुःख आधा आधा, आउने भए आउनु। 1600 गोपिनी छन् जान्दा जान्दै पनि, बन्ने भए मेरी राधा, आउने भए आउनु। एकदमै मिठो मुक्तक लेख्नुहुन्छ धीरज घरती बादल, भेरी नगरपालिका 6 जाजरकोटका साथीको मुक्तक थियो। उहाँ हाम्रो चटनी कार्यक्रमको फागुन महिनाको विजेता मुक्तकार पनि हुनुहुन्छ, उत्कृष्ट मुक्तकार। दोस्रो मुक्तक, हातका चुरा बजाउँदै नजिक सर, हल्का चट्ट लजाउँदै नजिक सर, ढुकढुक गर्छ मुटु मेरो तिमीलाई देखेपछि। हातका चुरा बजाउँदै नजिक सर, हल्का चट्ट लजाउँदै नजिक सर, ढुकढुक गर्छ मुटु मेरो तिमीलाई देखेपछि, मनमा माया सजाउँदै नजिक सर। एकदमै मिठो मुक्तक लेख्नुहुन्छ। एली बोहरा बबैसा किरतपुर दाङका साथीको मुक्तक थियो। उहाँले जुन आफ्नो वैवाहिक जीवनको प्रेमलाई पनि आफ्नो रचना मार्फत दर्शाएको झैँ लाग्छ मलाई। अब साहित्यकार कल्पनामा रम्ने व्यक्ति हो, अरूको पनि कथा टिप्न सक्छ, तर मुक्तक चाहिँ गजब लेख्नुहुन्छ। तेस्रो मुक्तक हुनेवाला ससुराबालाई गुनासो पोख्दै एक युवक शीर्षकमा लेख्नुभएको छ। शीर्षक चाहिँ निकै लामो बनाउनु भएको छ है। एक दिन बोल्छिन् दुई दिन हराउँछिन् तिम्री छोरी, भेटौँ भन्दा नि खै किन हो डराउँछिन् तिम्री छोरी। नोकरमाथि मालिकले झैँ शासन चलाएकी छिन्। एक दिन बोल्छिन् दुई दिन हराउँछिन् तिम्री छोरी, भेटौँ भन्दा खै किन हो डराउँछिन् तिम्री छोरी। नोकरमाथि मालिकले झैँ शासन चलाएकी छिन्, गल्ती उनकै उल्टै मलाई कराउँछिन् तिम्री छोरी। एकदमै मिठो मुक्तक लेख्नुहुन्छ। बाङ्गो बाङ्गो व्यङ्ग्य व्यङ्ग्य हानेर तिखो तिर चलाउनमा एकदम माहिर व्यक्ति हुनुहुन्छ। सोमढोका शारदा नगरपालिका 13 सल्यानका साथीको मुक्तक थियो। कोही नयाँले आज पहिलोपटक सुन्दै अथवा हेर्दै हुनुहुन्छ भने प्रोग्राम चटनीमा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। त्यसका लागि भने तपाईँले हाम्रो हरेक हप्ताको बिहिबार रुटिन अफ शान्तिनगरको फेसबुक पेजबाट एउटा पोस्ट आउँछ, मुक्तक पठाउनुहोस् भनेर। त्यसकै कमेन्टमा शुक्रबार बिहान 10 बजेसम्म आफ्नो नाम ठेगानासहित एउटा मुक्तक पठाउनुहोला। रचना जस्तो सक्नुहुन्छ त्यस्तै, तर आफ्नै राख्नुहोला।
कतिपयले अरूको मुक्तक राम्रो लागेपछि राखिदिन सक्नुहुन्छ। त्यस्तो राखिदिएको खण्डमा पछि राख्ने व्यक्तिलाई नै अलि अप्ठ्यारो पर्न सक्छ। त्यसैले सिक्ने हो बरु, तर आफ्नै मुक्तक राख्नु होला। मुक्तकको परिधिमा रहेर चिटिक्कका मुक्तक बनेर आएका स्रष्टाको रचनालाई हामी सोमबारदेखि बुधबारको बीच समयावधिसम्म पुनः काटेको क्लिप राख्नेछौँ, जसमा तपाईँको मात्र रचना हुनेछ। आफ्नो रचनाको क्लिप यता पोस्ट भइसकेपछि तपाईँ आफूलाई चाहिन्छ भने ओम प्रकाश बुढाथोकी मलाई साथी बनाउनु होला। फेसबुकमा अथवा मैले टिकटकमा पनि राखेको हुन्छु, त्यहीँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, नत्र फेसबुक, वाट्सएप जेमा पनि हुन्छ। साथी बनाउनु भयो भने मलाई मेरो क्लिप दिनुहोस् भन्नुभयो भने म जति बेला पनि उपलब्ध गराइदिनेछु। अब दोस्रो चरणका तीन मुक्तक। पहिलो मुक्तक, सबैको जिन्दगानी निकै गम्भीर छ बुझेको छु, कहिल्यै पनि फेर्न नमिल्ने तकदिर छ बुझेको छु। थाहा छ मरेपछि बोल्दैनन् भन्ने उदाहरण। सबैको जिन्दगानी निकै गम्भीर छ बुझेको छु, कहिल्यै पनि फेर्न नमिल्ने तकदिर छ बुझेको छु। थाहा छ मरेपछि कोही बोल्दैनन् भन्ने उदाहरण, हाम्रो घरको भित्तामा बाको तस्बिर छ बुझेको छु। नवीन बोहरा, त्रिवेणी गाउँपालिका 5, सल्यान, हाल सात समुद्र पारी बिरानो सहर परदेश लेख्नु भएको छ। सबैको प्यारो मान्छे, एकदमै मिठा मुक्तक लेख्ने व्यक्ति हुनुहुन्छ। दोस्रो मुक्तक, आवारा झैँ जिन्दगी जिउन थालेको छु, यताउति भौतारिँदै पिउन थालेको छु। गाउँलेहरू पागल भयो भन्छन् रे मलाई। आवारा झैँ जिन्दगी जिउन थालेको छु, यताउता भौतारिँदै पिउन थालेको छु। गाउँलेहरू पागल भयो भन्छन् रे मलाई, सपनीमा पनि उनकै नाम लिउन थालेको छु। आहा, एकदमै मिठो मुक्तक लेख्नुभयो। राम राम नाम छ, शान्तिनगर 2 अमुवाका साथीको मुक्तक थियो। तेस्रो मुक्तक, आकाश साँची राखेर धरती साँची राखेर, आकाश साँची राखेर धरती साँची राखेर लान्छौ माया मलाई बा आमासँग मागेर। नदिए पनि केही छैन, दिनै पर्ने कर छैन। आकाश साँची राखेर धरती साँची राखेर लान्छौ माया मलाई बा आमासँग मागेर। नदिए पनि केही छैन, दिनै पर्ने कर छैन, सँगै जिउन मर्नलाई जाने हो माया भागेर। मायासँग निकै प्रेमिलो रचनाहरू रच्नुहुन्छ। योभन्दा अघिल्लो पटक तपाईँको मुक्तकमा केही व्यक्तिहरूले टिकटक बनाएको पनि देखेको थिएँ मैले। प्रेमिल मुक्तक लेख्नुहुन्छ, प्रेमीसँग भाग्ने पनि हिम्मत गरिसक्नु भएको रहेछ। अञ्जना पाण्डे, रतुवामाई 8, दाम्रोभिट्टा मोरङकी बहिनीको मुक्तक थियो। आज पहिलोपटक हेर्दै गरेकाहरूको लागि पुनः यो जानकारी गराए। हामी एक महिनामा लगातार तेस्रो शनिबारसम्म तपाईँको मुक्तक वाचन गर्छौँ र चौथो हप्ताको शनिबार उत्कृष्ट मुक्तकार छनौट गरी आफ्नो पाँचभन्दा बढी रचना मुक्तक तपाईँलाई आफ्नै आवाजमा वाचन गर्ने अवसर र सम्मानपत्र प्रदान गर्छौँ। उत्कृष्ट छनौट गर्दा भने गहन रचना र नियमित सहभागितालाई पहिलो प्राथमिकतामा राखिनेछ। अब तेस्रो चरणका तीन मुक्तक। पहिलो मुक्तक, मनमा थोरै भए पनि तिमीलाई पाउने आश थियो, लाग्थ्यो दूरी टाढा भए पनि मेरो मनको पास थियो। कमी खै के कुराको भयो, माया त भरपुर गरेकै थिए। मनमा थोरै भए पनि तिमीलाई पाउने आश थियो, लाग्थ्यो दूरी टाढा भए पनि मेरो मनको पास थियो। कमी खै के कुराको भयो, माया त भरपुर गरेकै थिए। सायद तिमीलाई म भन्दा नि राम्रोको तलास थियो। माया गर्ने मान्छेले अझ राम्रो व्यक्ति खोज्दै गएको गुनासो आफ्नो रचना मार्फत गर्नुभएको छ। देवदास लाउरे, शान्तिनगर 7 दाङका साथीको मुक्तक थियो। हाल सिंहदरबार काठमाडौँ लेख्नुभएको छ। दोस्रो मुक्तक लोकतन्त्र शीर्षकमा लेख्नुभएको छ। राणा शासन फालेर केही हुन्छ देशमा भन्दै, राजतन्त्र ढालेर विकास हुन्छ यसमा भन्दै, हजारौँ बलिको बोका भएर गए वीर शहीदहरू। राणा शासन फालेर केही हुन्छ देशमा भन्दै, राजतन्त्र ढालेर केही हुन्छ यसमा भन्दै, हजारौँ बलिको बोका भएर गए वीर शहीदहरू, लोकतन्त्र हालेर निकास पाएन जनताले अझै। एकदमै मिठो भावसहितको मुक्तक लेख्नुभयो। तपाईँको हरेक शब्द शब्दमा देश बोल्छ, तर मुक्तकको नियममा राख्नको लागि जुन तपाईँले हालेर फालेर ढालेर तुक चाहिँ गजब मिलाउनु भएको छ, तर अन्त्य अनुप्रास कता कता अलिकति हेरफेर गर्नुपर्छ कि, हेरफेर गर्नुपर्छ कि। प्रयास यति गर्नु साथी मेरो घर नपुगोस्, कोही कसैलाई छिसिक्क खबर नपुगोस्, म यतै परदेशमै मरिहाले भने यो कुरा। प्रयास यति गर्नु साथी मेरो घर नपुगोस्, कोही कसैलाई छिसिक्क खबर नपुगोस्, म यतै परदेशमै मरिहाले भने यो कुरा मेरी आमाको कानमा सकभर नपरोस्। आहा, निकै मिठो मुक्तक लेख्नुभएको छ। भरत अविरल कोहलपुर 2 बाँकेका साथीको मुक्तक थियो, हाल साउदी लेख्नुभएको छ। मनै छोयो सर हजुरको मुक्तक। महिनाको अन्तिम शनिबार उत्कृष्ट मुक्तकारका साथमा आउने कार्यक्रम चटनी हेर्ने दर्शकका लागि स्टिल र फर्निचर सम्बन्धी कुनै पनि सामान चाहिए सम्झिनै पर्ने नाम New Ruby Steel and Furniture उद्योग तुलसीपुर दाङले एनसेल र एनटिसीको एउटा एउटा रिचार्ज उपलब्ध गराएको छ। फागुन महिनाको एनसेलको रु 100को रिचार्ज दिपा योगीले जित्नुभएको थियो र एनटिसीको रु 100को रिचार्ज सिर्जना बुढाथोकीले जित्नुभएको थियो। अलिकति केही कुराको कमी महसुस पनि गरेको छु मैले, जस्तो प्रोग्राम अपलोड गरेको लगभग 5-7 घन्टाको फरक हुँदासम्म पनि रिचार्ज कसैले राख्नुभएको रहेनछ। मतलब पुरै प्रोग्राम सुन्ने दर्शकहरूको कमी भएको अथवा देशभन्दा बाहिरको दर्शकहरूले सुन्नुहुन्छ कि के बुझौँ यसमा। तर अर्को पटक भने यो महिनाको अन्तिम शनिबार भने तपाईँहरूमध्ये कोही कसैले पुरै कार्यक्रम हेर्नुभयो भने मैले यस्तो माथि स्क्रिनमा एनटिसी र एनसेलको रिचार्जको नम्बरहरू लेखिदिइराखेको हुन्छु। तपाईँले पुरै प्रोग्राम हेर्नुभयो भने चाहिँ रिचार्ज राख्न सम्भव हुन्छ। त्यसैले रिचार्ज राख्नको लागि 12-15 मिनटको प्रोग्राम हुन्छ, केही समयमा 200 नै जित्न पनि सक्नुहुन्छ। त्यसैले यो महिनाको अन्तिम शनिबार भने रिचार्ज टिप्नको लागि तयार रहनुहोला। विजेता मुक्तकार को बन्नुहुन्छ त्यो त अहिलेको सहभागिताले जनाउनेछ। अब चौथो चरणका 3 मुक्तक। पहिलो मुक्तक, सोच्दा सोच्दै बिग्रन्छ कि मती सोचिरहन्छु, मनमा सङ्गालेर सपना कति सोचिरहन्छु, ऋण काढेर विदेशिएको ऋण तिर्न ठिक्क। सोच्दा सोच्दै बिग्रन्छ कि मती सोचिरहन्छु, मनमा सङ्गालेर सपना कति सोचिरहन्छु, ऋण काढेर विदेशिएको ऋण तिर्न ठिक्क, उफ कहिले होला खै प्रगति सोचिरहन्छु। आहा, क्या लेख्नुभयो। एउटै विषयवस्तुमा केन्द्रित रहेर विषयवस्तुको उठान थप व्याख्या र जुन चोटिलो प्रहार गर्नुभयो त्यो पनि आम नेपालीको जीवनसँग मेल खाने। कहिलेकाहीँ सम्झिनुहुन्छ तर ढिलो आउँछ, कडा आउँछ। गीता खड्का अञ्जली दाङकी साथीको मुक्तक थियो। समय मिलेर भ्याएसम्म निरन्तर सहभागिताको अपेक्षा गरेको छु। दोस्रो मुक्तक, मलाई छोडी अन्तै बसाई सर्यौ भने सानो, कतै पराईको सिन्दुर पोते भर्यौ भने सानो, म यो दुनियाँमा एक्लै अलपत्र पर्छु होला। मलाई छोडी अन्तै बसाई सर्यौ भने सानो, कतै पराईको सिन्दुर पोते भर्यौ भने सानो, म यो दुनियाँमा एक्लै अलपत्र पर्छु होला, यदि तिमीले नै छोडी जाने निर्णय गर्यौ भने। प्रकाश घरती मगर, भेरी नगरपालिका 7 जाजरकोटका साथीको मुक्तक थियो। एकदमै मिठो मुक्तक लेख्नुभयो। तेस्रो मुक्तक, नेताहरूको सभा हलमा भनाभन छ, गरिबीको पीडा गाउँघरमा टनाटन छ, अब कसले बुझ्ने भोटको महत्त्व। नेताहरूको सभा हलमा भनाभन छ, गरिबीको पीडा गाउँघरमा टनाटन छ, अब कसले बुझ्ने भोटको महत्त्व, गरिबको पैसा कुम्ल्याउन पैसा गनागन छ। परदेशी बाबु प्रकाश कुसुमिया, प्रकाश चौधरी, शान्तिनगर 5 काशीपुर दाङ, हाल रोमानियादेखि लेख्नु भएको छ। एकदमै देश बोल्ने रचना रच्नुभयो। निरन्तर सहभागिताको अपेक्षा छ है। अब छुटिनुपर्छ। छुटिनु पूर्व सहभागी सबै स्रष्टाहरूमा यो दिलदेखि धन्यवाद। अब विजेता बन्ने पालो तपाईँको, पुनः सहभागिता जनाउन नभुल्नुहोला र यो अवसर प्रदानका लागि आरओएसका सञ्चालकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद रुबी स्टिल एन्ड फर्निचर उद्योग तुलसीपुर दाङलाई। यति बेलासम्म सुनेर साथ दिने तपाईँलाई विशेष धन्यवाद। पेज फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
तपाईँको लाइक, कमेन्ट, सेयर नै हाम्रो हौसला हो। आउने हप्ता पुनः तपाईँको रचना लिएर आउनेछु। आजको वाचन शैली र प्रोग्राम प्रेजेन्टेसन शैली अपेक्षा गरे भन्दा अलिकति फरक भयो होला भन्ने मलाई म आफैले पनि महसुस गरेको छु। आजलाई भने छुट्टिन्छु। पहिलो प्राथमिकता आफूलाई दिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन।